Hello guys, welcome back. आज फेरि हामी यो वेभ इन अप्टिक्सको स्ट्रिङ एन्ड रडको न्युमेरिकल सल्भ गरिरहेको छौँ। मैले प्याटर्न 1, 2, 3, 4 सल्भ गरिसकेको छु। आज यो मैले प्याटर्न 5 सल्भ गरिरहेको छु। अनि यो प्याटर्न 5 मैले रेजोनेन्स ट्युबको एक्सपेरिमेन्टमा एउटा प्याटर्न नै बनाएको छु। अनि यो हेरौँ, यो क्वेसन के भन्दा चाहिँ हामीलाई 2077, 2071 अनि 2070मा पनि सोधेको हो हाम्रो बोर्ड इक्जाममा। अनि यसमा हेरौँ के हुन सक्यो। In a resonance tube experiment, the first and the second resonance position were observed at 17 centimeter and 52.6 centimeter and respectively. The tuning fork used was of frequency 512 hertz and the velocity and the temperature was 27 degrees Celsius. Calculate the velocity of the sound in air at 0 degree Celsius and the end correction. And the end correction. हामीलाई के भनिदियो कि यो जति मेटेरियल छ नि माथिको, यो दुईटा लेन्थ अनि यो फ्रिक्वेन्सी युज गरेर हामीलाई velocity of the sound at 27 degree निकाल्नु छ र त्यो निकालेपछि त्यसलाई युज गरेर हामीले एट 0 डिग्रीसम्म निकाल्नु छ। एउटा प्याटर्न यो भयो। अनि यसमा फेरि भन्यो कि इन्ड करेक्सन निकाल्नुको लागि अनि हामीले के के बुझ्ने कि मैले अस्ति प्याटर्न न्युमेरिकलको सबभन्दा फर्स्टको प्याटर्न 1मा नै मैले डिस्कस गरेको थिएँ कि हामीलाई रेजोनेन्स ट्युबमा भेलोसिटी निकाल्नुको लागि 2 F into L2 minus L1 हुन्छ, होइन? अनि इन्ड करेक्सनको लागि यो हुन्छ फर्मुला। अनि मैले त्यही फर्मुला युज गर्छु, तर हामीले यहाँ जुन भेलोसिटीले निकाल्छौँ नि, त्यो एट 27 डिग्री सेल्सियसमा हुन्छ र त्यसलाई हामी 0 डिग्रीमा निकाल्छौँ। जस्तै यहाँ लेख्छु मैले given first RESONATING first resonating length L1 equals to कति दिएको छ हामीलाई? 17 centimeter, which is equals to 17 into 10 to the power minus 2 meter, 17 into 10 to the power minus 2 meter भयो। Second resonating length L2 equals to कति हो हामीलाई? 52.6 centimeter, which equals to 52.6 into 10 to the power minus 2 meter। अनि फ्रिक्वेन्सी F equals to कति छ हामीलाई? 512 hertz. We have also temperature T27 equals to कति छ हामीलाई? 27 डिग्री दिएको छ। We have velocity in resonance tube भन्दाखेरि के V at 27 degree हामी निकाल्छ, किनकि हामी यो लेन्थ अनि यो फ्रिक्वेन्सीहरू केमा लिइरहेको छौँ? 27 डिग्रीको। 2 time of F L2 minus L1, 2 into 512, L2 भन्दाखेरि 52.6 into 10 to the power minus 2 minus 17 into 10 to the power minus 2 कति हुन्छ? 2 into 512 into 52.6 into 10 to the power minus 2 minus 17 into 10 to the power minus 2 कति भयो हामीलाई? यो 364.544 meter per second at 27 degree सेल्सियसमा आयो। तर हाम्रो क्वेसनले के भन्छ कि calculate the velocity at 0 degree Celsius. Also velocity of sound V is in directly proportional to root under its temperature in general. Therefore, V 27 equals to हामीलाई कति छ? 364.544। यो हामीलाई अगाडि च्याप्टरमा पढ्छौँ, मिटर पर सेकेन्ड। अनि टेम्परेचर कति दिएको छ हामीलाई? 27। अनि टेम्परेचर एट 0 भन्दाखेरि कति छ? 20 0 हुन्छ। 27लाई पनि हामीलाई के लगाउनु पऱ्यो? केल्भिनमा लगाउनु पऱ्यो, इक्वल्स टु 300 क्याल्भिन हुन्छ। अनि यो कति हुन्छ हामीलाई? At STP temperature is T0 भन्दाखेरि T273 हो। अनि भेलोसिटी एट 0 डिग्री what छोडियो। अनि हामीले पढ्छौँ कि हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि पढ्छौँ हामीले के कि V1 by भन्दाखेरि V1 by V2 equals to root under T1 by T2 हामीले पढ्छौँ यो फर्मुला। तर मैले यहाँ नोटेसन के युज गरिदिएको छु? V27 मैले युज गरिदिएको छु, V27 and T27। मैले के लेख्छु? V27 by V0 equals to root under T27 by T0। V27को यति राखौँ यस्तै, V27 by root under T27 by T0 equals to V0। Therefore V0 equals to, अब भ्यालु राख्छौँ, V27 कति आएको छ हामीलाई? 364.544 आएको छ। अनि भेलोसिटी टेम्परेचर एट 27 डिग्री भन्दाखेरि के भनिदिएको? 27 प्लस 273 त पनि केल्भिनमा जान्छ। भन्दाखेरि के 300, मैले यहाँ के गरेको, 300 बाई 300 by temperature at STP 0 degree Celsius is equal to 273 Kelvin। अनि अब हामी डिभाइड गरौँ। क्यालकुलेटर पनि कसरी हान्छु मैले? 364.544 divide by root under, अनि रुट अन्डर, एकछिन, यो मेरो मिस्टेक भयो यता। जस्तै 364.544 divide by root under 300 by 273 equals to हामीले कति आयो? 347.75 meter per second। Therefore, the velocity of sound at 0 degree Celsius is 347.75 meter per second। Also, end correction is given by, मैले के भनेको थिएँ इन्ड करेक्सन? मैले प्याटर्न वानको गरेर सोल्भ गर्दाखेरि भन्दाखेरि फर्स्ट पार्ट पनि भन्थेँ कि इन्ड करेक्सन भन्दाखेरि यो second resonating minus three times of यो फर्स्ट रेजोनेटिङ बाई टू। हामीले यो डेरिभेसन प्रुभ नै गर्छौँ भन्दाखेरि हामीले यो त्यसलाई रेजोनेन्स ट्युबको त्यो डेरिभेसन गर्दाखेरि गर्छौँ। Therefore, E equals to L2 minus three time of L1 by two। L2 भन्दाखेरि हामीलाई कति छ? 52.6 into 10 to the power minus 2 minus 3 into 17 into 10 to the power minus 2 by 2। कति आयो? 17 दिन 17, 21, 51, कति हुन्छ? 52.6 इन्टु, यस्तो यस्तो म डाइरेक्टै हान्छु है, 52.6 into 10 to the power minus 3 subtract 3 into 17 into 10 to the power minus 2 divide by 2। कति आयो हामीलाई? ए, मेरो माइनस माइनस आएको किन? अब मेरो कतै मिस्टेक भएको छ कि कतै? हेरौँ एकचोटि। 52.6 into 10 to the power minus 2, अनि यसलाई माइनस गरौँ, 3 into 17 into 10 to the power minus 2 by 2 equals to कति आयो? 8 into 10 to the power minus 3। यो मिटरमा आउँछ, मिटरमा आउँछ। यो हाम्रो एन्सर भयो। अनि यो हामीले यो प्याटर्न यसरी नै सोल्भ गर्न सक्छौँ, किनकि हाम्रो यो एउटा के भयो? यो एउटा हाम्रो प्याटर्न भयो, अनि यो हाम्रो एउटा, सरी, यो एउटा एन्सर, यो एउटा एन्सर भयो। हामीले भेलोसिटी एट 0 डिग्री सेल्सियसमा यो निकाल्नु पर्यो, अनि इन्ड करेक्सन भन्दाखेरि यो हो। अहिले मेरो यहाँ अलि मिस्टेक भएको टाइपिङ हान्नुमा, तर एन्सर यो आउँछ, किनकि मैले योभन्दा अगाडि भन्दाखेरि मैले 2 दिन अगाडि सोल्भ पनि गरेको थिएँ यो क्वेसन। मैले एउटा साथीले सोधेको थियो मैले यो क्वेसन, त्यही भएर। अनि मैले चाहिँ यो क्वेसन अझै भनिदिरहेको छु। हामीलाई के छ कि एट 27 डिग्री सेल्सियसमा एउटा लेन्थ, दुईवटा लेन्थ दिएछ अनि फ्रिक्वेन्सी दिएछ, यो रेजोनेन्स ट्युब हो। त्योबाट हामीले के हो कि 27 डिग्री सेल्सियसमा एउटा भेलोसिटी निकालौँ। त्यो भेलोसिटी युज गरेर अनि त्यो टेम्परेचर युज गरेर हामीले के गर्यौँ कि velocity is inversely proportional to root under of its temperature at absolute temperature। त्यो गरेर हामीले यो रिलेसनबाट यहाँ भी नोट निकाल्यो, त्यो निकाल्यो। अनि इन्ड करेक्सनको फर्मुला हामीलाई थाहा छ कि second resonating length minus three time of first resonating length by two। यति गर्दाखेरि हामीले यो प्याटर्न यसरी सोल्भ गर्छौँ। यो भिडियोमा यति नै। अर्को भिडियोमा म अर्को क्वेसन लिएर, अर्को प्याटर्न लिएर आउने नै छु। तबसम्मको लागि thank you.